कुरा त संविधान संशोधनको विषयमा म के निवेदन गर्न चाहन्छु। हामीले संविधान संशोधन गर्ने भनेको कुनै एउटा पार्टीले अथवा नेपाली काङ्ग्रेस र एमाले दुईटा पार्टी मिलेर भोलि नै संविधान संशोधन गरिहाल्ने अथवा चाहिँ त संविधान संशोधन अरू कसैसँग सरसल्लाह सहमति नगरी गर्ने भन्ने होइन। संविधानको संशोधनका विषयलाई मैले सामान्यतया तीन चरणमा हेरेको छु। पहिलो चरण, अहिले संविधान प्रारम्भ भएको, जारी भएको 10 वर्ष हुन थालेको छ। संविधान आफैले पनि के विषयमा 10 वर्षमा पुनरावलोकन गर्नुपर्छ भनेको छ। जस्तो उदाहरणका लागि यहाँले संविधानको संवैधानिक आयोगहरूको बारेमा हेर्नुभयो भने हामीले पहिला संविधानमा कम आयोगहरू उल्लेख गरिएका थिए। यो अहिलेको चाहिँ त वर्तमान संविधानमा हामीले के थप आयोगहरू बनायो, संविधानमै व्यवस्था गर्यो आयोग। त्यसै भागमा संविधानले नै के भनेको छ भने 10 वर्षपछि यो संविधान जारी भएको 10 वर्षपछि आयोगहरूको आवश्यकता औचित्यका बारेमा एकचोटि पुनरावलोकन गर्नु भनेर संविधानले भनेको छ। त्यसैले यो 10 वर्षमा संविधानका बारेमा समीक्षा गर्नु, पुनरावलोकन गर्ने कुरा स्वाभाविक हो। पहिलो। अर्को कुरा, 10 वर्षसम्म संविधानको जुन हामीले प्रचलन गर्यौँ, जुन अभ्यास गर्यौँ, त्यसले के के देखिए, त्यसका सबल पक्ष के छन्, दुर्बल पक्ष के छन्, अथवा राम्रा पक्ष के छन्, जटिल पक्ष के देखिए, पहिलो यसको समीक्षा गर्ने हो, पहिलो चरण हो। दोस्रो चरण समीक्षा गरेर यसका विषयहरूलाई पहिचान गर्ने, संविधान संशोधनका विषयहरू के के रहेछन् त भनेर पहिचान गर्ने दोस्रो चरण। त्यसपछि त्यो पहिचान भइसकेपछि सबै राजनीतिक दलहरूका बीचमा छलफल गरेर, संवाद गरेर, वार्ता गरेर, सहमति गरेर अनि संविधान संशोधन गर्ने। त्यसो भएको हुनाले संविधान हामीले जसरी निर्माण गरेका हौँ मुख्य राजनीतिक दलहरू मिलेर, त्यसरी नै संविधानको संशोधन पनि मिलेर सहमतिमा गर्ने हो। त्यसो भएको हुनाले यो संविधान संशोधनको विषयले कसैले चाहिँ यसलाई अप्ठ्यारो मान्नुपर्ने, झस्किनुपर्ने कुरा छैन। र अर्को एउटा विषय के हो भने संविधान संशोधन गर्दा हामीले के भनेका छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको जुन संविधान छ, अहिलेको जुन व्यवस्था छ, त्यसलाई थप बलियो, थप सुदृढ बनाउने हो, त्यसलाई कमजोर गर्ने गरेर संविधान संशोधन हुँदैन भनिसकेपछि संविधान संशोधनका बारेमा त्यसलाई चाहिँ त हामीले पक्ष विपक्ष भएर हेर्नुपर्ने आवश्यकता छैन। सबैले सरसल्लाह सहमति, मैले भने तिनवटा कुरा, वार्ता गर्ने, संवाद गर्ने, सहमति गर्ने, अनि चाहिँ त संविधान संशोधन गर्ने, मिलेर गर्ने भन्ने कुरो। त्यसकारण संविधान संशोधनको विषयलाई हामीले फरक फरक ढङ्गले, अलग अलग ढङ्गले बुझ्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। पहिलो। अब अर्को कुरा यहाँले भन्नुभएको, अब पूर्व प्रधानमन्त्री आदरणीय प्रचण्ड कमरेडले, माननीय पुष्पकमल दाहाल प्रचण्डजीले सडक तताउने भनेको अहिले त्यो आवश्यकता छ भन्ने मलाई लाग्दैन। अहिले सडक तताउने आवश्यकता होइन। संसदीय अभ्यासमा बहुदलीय व्यवस्थामा पक्ष र प्रतिपक्ष हुन्छ, के पार्टी सत्ता पक्षमा हुन्छन्, के पार्टी प्रतिपक्षमा हुन्छन्। प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्ने हो। सत्ताको, सरकारको चाहिँ त काम कारवाहीलाई सूक्ष्म ढङ्गले अध्ययन गर्ने, हेर्ने, अनि त्यसमा चाहिँ त ठिक काम गरेको छ भने समर्थन गर्ने, बेठिक काम गरेको छ भने विरोध गर्ने, त्यो प्रतिपक्षको धर्म हो। त्यसकारण चाहिँ त त्यसमा कुनै आपत्ति भएन। तर संसद चलिराखेका छ, संसद चलिराखेका बेलामा उहाँले आफ्नो कुरा संसदीमा राख्ने हो नि। संसदीय अभ्यास भनेको त त्यही हो। अब के एजेन्डा लगेर सडकमा जाने, संसदमा छलफल गरौँ, सरकारका के के कुरा ठिक होला, के कुरा चाहिँ त सरकारका कमी कमजोरी छन् भने संसदबाटै अभिव्यक्त गरौँ र संसदीय अभ्यासमा, संसदीय व्यवस्थामा त्यही ढङ्गले जानुपर्छ भन्ने कुरा हो। अब मैले भनिहालेँ, सरकार हुन्छ, प्रतिपक्ष हुन्छ, शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू राख्ने कुरा, सरकारको ध्यान आकर्षण गराउने कुरा, नागरिकको ध्यान आकर्षण गराउने कुरा, त्यसमा चाहिँ के भनेपछि त्यो ढङ्गले प्रस्तुत हुने कुरा त प्रतिपक्षका लागि स्वाभाविक हो, त्यसमा मेरो कुनै अन्यथा टिप्पणी छैन। तर अहिले जुन ढङ्गले चाहिँ त सडक तताउने अथवा चाहिँ त संविधान संशोधन गरेर के किन भइहाल्छ भन्ने कुरा छ, त्यस्तो के हो भन्ने लाग्दैन।